शेरबहादुर देउवाले त केही पनि गर्नु भएन भन्ने आरोप छ नि, के भन्नुहुन्छ? म केही पनि भन्दिनँ। मलाई आश्चर्य पनि लाग्दैन, मलाई अचम्म पनि लाग्दैन, उदेक पनि लाग्दैन, मलाई केही पनि लाग्दैन। शेरबहादुर देउवाजीले काम गर्नु भएन, सुतेरै बस्नुभयो भनेर मलाई आश्चर्य लाग्दैन।
केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुलो फ्यान हजुर। यदि काहीँ नाप्न जोख्न मिल्छ भने म उहाँको ठुलो फ्यान हजुर।
फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि, बाँच्नु भनेको नमर्नु मात्रै होइन मित्र, चाहिन्छ अलिकति स्वाभिमान पनि।
अघि राजा राजेन्द्रज्यू यहाँ पुरा उफ्रेर जानुभयो, बुरुक बुरुक उफ्रिनुभयो, 35 मिनट 40 मिनट उफ्रिनुभयो। अब अहिले भरे उहाँले 15 मिनट जति बोलेर उहाँको कलाकार भएर के गर्नु, म कलाकार भएर के गर्नु, टिकटकमा मेरो आउँदैन, भरे उतै उफ्नु।
धेरै कचल्टियो मुद्दा, अब त पार लाउने बेला भयो, सिमानामा छिर्नै नमिल्ने बार लाउने बेला आयो। हाम्रा हरेक समस्याहरूमा अझ नुनचुक छरिरहन्छ छिमेकी, कहाँ छ बलभद्रको तरबार, फेरि धार लाउने बेला आयो। मोदीजीले बाले भएको भए आफैले टिको लाउनु पर्ने हो, बुवाको अगाडि गएर आफैले टिको थापिरखेका देख्छु। म चाहिँ कस्तो हो भने टिको थाप्ने भन्दा पनि 35-40 वर्षदेखि आफैले आफैलाई टिको लाएर अध्यक्ष बनाउन सक्ने मान्छे वास्तविक बा चाहिँ मै हो भन्ने मेरो ठम्याइ छ। एउटा मुटु बोकेको प्रधानमन्त्री हामीले देख्न पायौँ र हाम्रा पुस्ताहरूले पढ्न पाउनेछन्, किनभने नेपालको एउटा गर्विलो इतिहास लेख्न सफल हुनुभएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नेपालको नक्सा जारी गर्नुभएको छ। नाकाबन्दीको बेलामा डटेर सामना गर्नुभएको छ। प्रधानमन्त्रीको हैसियतमा संसदमा उभिएर भारतलाई सिधा प्रश्न सोध्नु भएको छ। तपाईँको निशानामा सिंह र सत्यमेव जयते छ, प्रश्न गर्छु सिंहमेव जयते कि सत्य जयते भनेर जुन प्रश्न गर्ने हिम्मत गर्नुभएको छ, एकचोटि फेरि जोरदार तालीको सम्मानको अपेक्षा गर्छु। र त्यो धेरै हँसाउने कोसिस त नगरे नै हुन्छ, किनभने उहाँ भनेको जापानिज रेडियो जस्तो, हामी भनेको चाहिँ चाइनिज रेडियो जस्तो, यो कपीवाला नि डुप्लिकेटवाला। अनि फेरि नेताजीहरूको कम्पिटिसन कहाँ हुन्छ भने एकजना नेताले नाटकै हो भन्ने, अर्को नेताले नौटङ्की नै हो भन्ने, गीतै त्यहाँबाट आउँछ क्या। कम्पिटिसन पनि यसरी चलेको छ नि। पुष्पकमल दाहाल प्रचण्डज्यू गएर जिप लाइनमा सरर डोरीमा जानुभएछ, उताबाट शेरबहादुर देउवा भनिराख्नु भएको छ नि, भल भाइ यस्ता कुरा छोडिदिनुहोस्, डोरी नराखिकन बन्जी जम्प हानिदिन्छु। त्यस्तै हो भने म चन्द्रमाबाट हाम फालेर पृथ्वीमा ल्यान्ड गरिदिन्छु। उद्देश्य के लिनु, उडी ठुलो चन्द्र एक भने जस्तै पनि हो यो। त्रिभुवन एयरपोर्टमा 4 घन्टा जति प्लेन डिले भयो। अनि एकजना गोरो छाला भएको व्यक्ति युरोपियन उहाँ आउनुभयो, उहाँसँग कुराकानीहरू हुँदै गयो। अनि म त यस्तै पारा त हो, हामी यस्तै त हो नि ब्रो। अनि मान्छेहरू आउने, फोटो खिच्ने जाने, फोटो खिच्ने जाने गरेपछि त्यो विदेशीले सोध्नुभयो के गर्छस् त? मैले भने म कलाकारिता गर्छु। कस्तो कलाकारिता? म स्ट्यान्डअप कमेडी गर्छु। भनेपछि उहाँले मलाई भन्नुभयो you must have your own plane, तेरो त आफ्नै प्लेन हुनुपर्ने। मैले भने थियो, यो एयर ट्राफिकको कारणले बेचिदिएँ। उसले पत्यायो, किनभने उसका देशमा हामी जतिको कलाकारको आफ्नै प्लेन हुन्छ र हाम्रा देशमा एयर ट्राफिक हुन्छ। आजै पनि त 1 घन्टा त पुऱ्याइदियो। र यो देश, मेरो फेरि पनि अनुरोध छ, विल्सन विक्रम राई तक्ने बुढा उता फेरि मेरो एउटा मेरो जेठ हुनुभयो हुन्थ्यो भनेर सोचिराख्नु भएको छ होइन तक्ने बुढालाई। हजुर, ए आजको फ्लाइटै क्यान्सल गरे होइन, आफ्नै किन्ने भएर क्यान्सल गरे हो होइन, आफ्नै त उसले अहिले किन्दैन, बच्चा जन्मिया छैन, बच्चा जन्मेपछि किन्ने हो। मेरो पनि एउटा प्लेन छ, एउटा हेलिकप्टर पनि छ छोराको, त्यो घरभित्रै उड्ने खालको नि। तर बाहिर आकाशमा उडाउन सक्ने गरेको प्लेन किन्न सक्ने वातावरण पनि यो देशभित्र बन्छ, किनभने तपाईँले युरेन आणविक परमाणविक विधेयक पनि आएको थियो, कहाँ पुग्यो त्यो चाहिँ अहिले? बिचरा सभामुखले पढ्न नजानेर फेरि परमाणविक भन्नुपर्ने परमाणव।
खनेर विधेयक प्रस्तुत गर्नुभएको थियो, पारित त भएको छैन क्या हो। यो सरकारले गर्छ, त्यसलाई पनि फिर्ता। सरकारले केही गर्दैन भन्नुहुन्छ, गर्छ। फलामको खानी चलाउने कुरा गर्नुभएको छ, ग्यासको खानी चलाउने कुरा गर्नुभएको छ। यति चिजहरूमा एउटा राम्रो व्यवस्थापन मात्रै हुने बित्तिकै यो देश स्वर्ग बन्छ। किनभने अहिले पनि स्वर्ग नै हो, अलिकति पर्दा लागेको मात्रै हो। त्यो पर्दा हटाउने काम चाहिँ तपाईँले गरिदिनु होला भन्ने अनुरोधको साथमा यहाँहरूको बिचमा फेरि समय रहेमा आवश्यकता भएमा उपस्थित रहनेछु। हाम्रो राष्ट्रिय गायिका पूर्णकला विसीजी पनि पछाडि कुर्दै हुनुहुन्छ, विल्सन विक्रम राई पनि उता जुगा हल्लाएर कुरिराख्नु भएको छ। धेरै समय म लिन्न, यहाँहरूको बिचमा अब यति धेरै क्यामेराहरूले खिचिराख्नु भएको छ, राम्रोसँग गाली खुवाइदिनु होला। देखिसक्दैन क्या फेरि, के हो त्यो ग्रह नमिल्या हो कुन मञ्चमा आएको छु, अभ्यास छुटेको छ, उहाँको अभ्यास सधैँ चल्या चलै छ। यो 1.5-2 वर्ष लगभग इन्कमिङ केही छैन। फेरि जिन्दगी र यो टेलिकम भन्ने यो ठ्याक्कै उल्टो रहेछ। जिन्दगीमा चाहिँ ब्यालेन्स सकिएपछि इन्कम हुँदैन, आउटगोइङ मात्रै हुन्छ। त्यो फोनमा चाहिँ ब्यालेन्स सकियो भने आउटगोइङ हुँदैन, इन्कम मात्रै हुन्छ। त्यो बडो अप्ठ्यारो छ। यस्तो अवस्थामा पनि हामी बाँचेका छौँ, किनभने उहाँको भाषण सुन्न पाइरहेका छौँ। दुःखमा परेको बेलामा, अप्ठ्यारो परेको बेलामा हाँस्नु मात्रै पनि एउटा देशको लागि सबैभन्दा ठुलो योगदान त हुन्छ नै। त्योभन्दा ठुलो कुरा के हो भने नेपालीहरूको आत्मविश्वास र राष्ट्रिय आत्मविश्वास दुवै विश्वास बढाउन सफल हुनुभएको छ। बधाईको साथमा म हार्दिक सम्मान, नमन, अभिवादन सबै टक्र्याउन चाहन्छु। अब धेरै हँसाउने कोसिस त नगरे नै हुन्छ, किनभने उहाँ भनेको जापानिज रेडियो जस्तो, हामी भनेको चाहिँ चाइनिज रेडियो जस्तो, यो कपीवाला नि डुप्लिकेटवाला। ज्ञानको हिसाबले पनि उहाँ माथि, टाइमिङको हिसाबले पनि उहाँ माथि, पन्चलाइनको हिसाबले पनि उहाँ माथि भएपछि हामीले धेरै केही भन्न सकिँदैन। तर संसारको लागि नेपालमा एउटा नमुना काम गरेर चाहिँ अगाडि बढ्नु भएको छ। एकचोटि सबैको तर्फबाट, झापाको तर्फबाट सम्मानको ताली सबैले बजाइदिनुहुन्छ, एउटा अपेक्षा पनि गरेको छु। अब तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमाले। नेपालमा कम्युनिस्ट पार्टीहरू यति धेरै छन्, मैले यसो विचार गरेर ल्याएको कम्युनिस्ट पार्टी चाहिँ नेपालमा अमिलो प्रजातिको फलफुल जस्तो रहेछ। अब अमिलो प्रजातिको फलफुल सम्झिनुहोस् त, सबभन्दा ठुलो भोगटे, भोगटे जस्तो एमाले, त्योभन्दा अलि सानो हुन्छ, हेर्दा ठुलो देखिन्छ तर बोक्रा मात्रै धेर हुन्छ, रस चाहिँ खासै हुँदैन, बिमिरो। त्यो बिमिरो जस्तो चाहिँ नेकपा माओवादी। अनि यो त्यसपछि कागती जस्तो नेमकिपा, सुन्तला जस्तो उता पल्लोपट्टि मात्रै पाइने दुर्लभ प्रजातिको कम्युनिस्ट जनमोर्चा। अब अहिले अर्को आएको छ समाजवादी भन्ने कम्युनिस्ट, त्यो चाहिँ मुन्तला जस्तो, मिलाई मिलाई हाँगा काटी कुटी गरेर गमलामा रोप्या छ। अब गमला कति समय टिक्छ त्यो थाहा छैन। अन्तिम रात्रि भोजमा सबै जुटिराख्नु भएको छ, कहिले रात्रि भोज अन्त्य हुने हो, त्यसपछि फेरि पेट भरिने हो कि खाली रहने हो टुङ्गो छैन। अब त्यो कम्युनिस्ट पार्टी हेर्नुहोस्, भोगटे जस्तो कम्युनिस्ट पार्टी, अब त्यहाँबाट बाहिरको बोक्रा फुकालेपछि भित्र केस्रा हुन्छ फेरि, त्यो भनेको चाहिँ गुट, बाहिरै फरक फरक छ, त्यसपछि केस्रा केस्रा छ, त्यहाँ केस्रा पनि यसरी उधाएर हेर्ने हो भने त्यहाँभित्र पनि सानसानो बेलुन हुन्छ फेरि। रविन दाइ कहाँ हुनुहुन्छ? रविन दाइ त्यस्तै हुन्छ नि, हरि दाइ पनि हाँस्दै हुनुहुन्छ होइन। त्यहाँभित्र पनि केस्रा केस्रा, त्यो बेलुनभित्र रस हुन्छ, त्यो एउटा रस अर्को रस पनि अलि नमिल्ने। स्वास्थ्यको लागि राम्रो छ, हाइजेनिक छ, देश बनाउने पनि यही हो। अमिलै प्रजातिको फलफुल हुँदाखेरि पनि मेरो विनम्र अनुरोध अध्यक्षज्यू, यो सुन्तला जस्तो नभएर सर्लक्क मिलेको स्याउ जस्तो बनाउन चाहिँ किन नमिल्ने हो त कम्युनिस्ट पार्टी? आशा गर्छु तपाईँहरूको एमाले पार्टी चाहिँ जस्तो होइन स्याउ जस्तो बनिदियोस्, सुरुदेखि अन्तिमसम्म एउटै लयमा मिलेको तपाईँहरू सबैलाई यो शुभकामना। अब दसैँ तिहार पनि आएको छ, यो मौकामा दिएँ मैले, लिने नलिने जिम्मा तपाईँहरूले। अब यो दसैँ भनेपछि ठ्याक्कै सम्झना आयो, ऋषि धमला सम्झिन्छ क्या यस्तो बेलामा नि। अगाडि नेताजीहरू हुनुहुन्छ, नेताजीहरूले चाहिँ ऋषि धमला ऋषि धमला नेताज्यू सम्झिरहने, यो माया बैगुनी नभई नहुने भने जस्तो ऋषि धमलाले। अनि फेरि नेताजीहरूको कम्पिटिसन कहाँ हुन्छ भने एकजना नेताले नाटकै हो भन्ने, अर्को नेताले नौटङ्की नै हो भन्ने, गीतै त्यहाँबाट आउँछ क्या। कम्पिटिसन पनि यसरी चलाएको छ नि। पुष्पकमल दाहाल प्रचण्डज्यू गएर जिप लाइनमा सरर डोरीमा जानुभएछ, उताबाट शेरबहादुर देउवा भनिराख्नु भएको छ नि,
भल भाइ यस्ता कुरा छोडिदिनुहोस्, डोरी नराखिकन बन्जी जम्प हानिदिन्छु म।
त्यति भएपछि अब हाम्रो झापाको शान, नेपालको शान, विश्व कम्युनिस्ट आन्दोलनको एउटा शान बन्दै गर्नुभएको तपाईँहरूको अध्यक्षज्यू उहाँको मनमा आइरहेको छ, यस्तै हो भने म चन्द्रमाबाट हाम फालेर पृथ्वीमा ल्यान्ड गरिदिन्छु। उद्देश्य के लिनु उडी ठुलो चन्द्र एक भने जस्तै पनि हो यो। अब म थोरै क्यारिकेचर प्रस्तुत गर्न चाहन्छु। ऋषि धमलालाई गएर सोध्नु भएछ पुष्पकमल दाहाल प्रचण्डज्यूलाई, प्रचण्डजी छ नि तपाईँलाई यो दसैँ कस्तो लाग्छ भनेर सोध्नु भएछ। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएछ, मैले निश्चित रूपमा दसैँ भन्ने चाड त मेरै नै हो जस्तो लाग्छ र धेरैजसो एमालेहरूले ओलीजीलाई बा भन्छन्, तर खासमा बा चाहिँ म हुँ जस्तो लाग्छ। किनभने ओलीजीले बा नै भएको भए आफैले टिको लाउनु पर्ने हो, बुवाको अगाडि गएर आफैले टिको थापिरखेका देख्छु। म चाहिँ कस्तो हो भने टिको थाप्ने भन्दा पनि 35-40 वर्षदेखि आफैले आफैलाई टिको लाएर अध्यक्ष बनाउन सक्ने मान्छे वास्तविक बा चाहिँ मै हो भन्ने मेरो भनाइ छ। पार्टीमा केन्द्रीय सदस्यहरू पनि टिको लगाइदिने, सांसदहरू पनि टिको लगाइदिने, मन्त्रीमा पनि टिको लगाइदिने, त्यो विशिष्ट क्षमताको हिसाबले यो वर्षैभरि दसैँ मनाए जस्तो लाग्छ मलाई। त्यसले गर्दा जनताको साथ समर्थन चाहिँ सधैँ टिको लगाइरहोस् भन्ने हिसाबमा आउँछ भन्ने मलाई लाग्छ। त्यसपछि ऋषि धमलाज्यू पुग्नुभयो पूर्व प्रधानमन्त्रीज्यूको घरमा, पुगेर सोध्नुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाले त केही पनि गर्नु भएन भन्ने आरोप छ नि, के भन्नुहुन्छ? म केही पनि भन्दिनँ, मलाई आश्चर्य पनि लाग्दैन, मलाई अचम्म पनि लाग्दैन, उदेक पनि लाग्दैन, मलाई केही पनि लाग्दैन। शेरबहादुर देउवाजीले काम गर्नु भएन, सुतेरै बस्नुभयो भनेर मलाई आश्चर्य लाग्दैन, किनभने उहाँ बुढा नीलकण्ठको दशौं अवतार हो। बुढा नीलकण्ठको कुनै मूर्ति तपाईँले उठेको देख्नु भएको छ? सधैँ सुतिरहने हो। बुढा नीलकण्ठको दशौं अवतार प्रधानमन्त्री बनाइदिएपछि सुत्यो काम गरेन भनेर कसैले टाउको दुखाउँछ भने त्यो टाउको दुखाउनेको दोष हो। भनेपछि फेरि ऋषि धमला पुगेछन् शेरबहादुर देउवाज्यू प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न। छ नि आजको दिनमा शेरबहादुरजी तपाईँले देश चलाउनु सक्नु भएन भन्छन्, के भन्नुहुन्छ?
भला भट्ट बोल्दैछ यो ऋषि भट्ट बोल्दैछ भोटार बाहिर देश कसले चलाएको छ भन्ने थाहा छैन, देश कसले चलाएको छ भन्ने थाहा हुनुपर्छ पर्दैन। भला यो देश चलाइराखेको छ त राम्रोसँग पशुपतिले चलाएको छ। अब पशुपतिले एक सुरमा चलाइराखेको बेला बिचमा प्याच पारेर डिस्टर्ब गर्नुहुन्छ, अल्मल्याउनुहुन्छ। ओलीजीले लगेर जलहरी राखिदिनु भएको छ, पशुपतिले अब जलहरी रुमले कि अब देश चलाउनु भलाई काम गर्छु भनेको छ, उद्घाटन गरेको छ, शिलान्यास गरेको छ, धरहरा बनाएको छ, रानी पोखरी गरेको छ, आफ्नो हिसाबले काम गर्न दिनुपर्छ नि, डिस्टर्ब गर्ने मान्छेहरू त्यसरी मलाई मन पर्दैन। त्यही भएर पशुपतिनाथले काम गरिराख्नु भएको छ, म आनन्दले काम गर्नुहोस् भनेर सुतिरहेको छु। राम्रो भयो।
र फेरि पनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँहरूको पार्टी नेकपा एमालेका अध्यक्षज्यू, एउटा मुटु बोकेको प्रधानमन्त्री हामीले देख्न पायौँ र हाम्रा पुस्ताहरूले पढ्न पाउनेछन्, किनभने नेपालको एउटा गर्विलो इतिहास लेख्न सफल हुनुभएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नेपालको नक्सा जारी गर्नुभएको छ। नाकाबन्दीको बेलामा डटेर सामना गर्नुभएको छ। प्रधानमन्त्रीको हैसियतमा संसदमा उभिएर भारतलाई सिधा प्रश्न सोध्नु भएको छ, तपाईँको निशानामा सिंह र सत्यमेव जयते छ, प्रश्न गर्छु सिंहमेव जयते कि सत्य जयते भनेर जुन प्रश्न गर्ने हिम्मत गर्नुभएको छ, एकचोटि फेरि जोरदार तालीको सम्मानको अपेक्षा गर्छु। र त्यो भन्दा पनि महत्त्वपूर्ण लागेको कुरा तपाईँहरूले कति ख्याल गर्नुभयो, कति ख्याल गर्नु भएन, भारतमा त्यो पनि मोदीको गोजीको मिडिया हुनाले गोदी मिडिया भनिने जी टिभीलाई नेपालमा आइपुगेको बेलामा उहाँले राम्रोसँग भनिदिनु भयो, भारत भगवान र नेपाल भगवानको भाइ होइन, सार्वभौम सत्ताको हिसाबमा नेपाल र भारत एउटै उचाइको देश हो भन्ने जुन अभिव्यक्ति राख्नुभयो, सम्पूर्ण 3 करोड नेपालीको मुटुको आवाज बोलिदिनु भएकोमा फेरि पनि म हृदयभित्रबाट आभार प्रकट गर्न चाहन्छु। विकासका कुराहरू अब यहाँ मान्छेहरू रेलको बाटो बनाउने ठाउँमा मुआब्जाको टेन्सन छ भनेर अलिकति चित्त दुखाइरहेका छन्। जे भए पनि मेची महाकाली रेलको कामलाई अगाडि बढाइदिनु भयो। बाटाघाटा त यति अगाडि बढाउनु भएको रहेछ कि 1400वटा त क्यान्सल गर्नै पुग्ने गरी थिए, कति होला क्या, 1400वटा त क्यान्सलै गरिदियो। फेरि पनि एकचोटि जोरदार तालीका साथमा सम्मान गरौँ। यो झापाको सम्मान कि झापालाई गर्व गर्ने एउटा ठाउँ फेरि प्राप्त भएको छ। अब कामको हिसाबमा त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आधा भरिने गरी लेख्नुपर्ने भन्नुभएको छ, एउटा किताबै किनिदिनु पर्ने हो, त्यति गर्दा नपुग्ला जस्तो भएको छ। हाम्रो भीष्म ओलीज्यूले अघि भन्दै हुनुहुन्थ्यो, गिनिज बुकको कुरा आएपछि तपाईँले गिनिज बुकमा नाम लेखाउने भन्ने गीत थियो, त्यो चाहिँ सुनाउनु पर्छ भन्नुभयो। थोरै म सुनाउँछु, रमाइलो पनि त गरौँ, हाँस्नु पनि त पर्छ। मेरो पनि एउटा गीत छ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्ने खालको, तर राखिन नसकेको। गीत चाहिँ के भने टुक्का, अब छोटो भनेको चाहिँ सिमसिम पानी रहेछौ बैमानी, यो चाहिँ सबभन्दा छोटो, मैले बनाएको चाहिँ सबभन्दा लामो छ। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। अब मान्छेहरू भन्छन् देउवा सरकारले काम गरेन, देउवा सरकारले केही काम गरेन, कसरी पत्याउनु? विष्णु दाइ यहीँ अगाडि हुनुहुन्छ, बर्खास्त गरिदियो होइन। देउवा सरकारले केही काम गरेन भन्दा पत्याउनुहुन्छ दाइ? बर्खास्त गरेका छ, राजदूत फिर्ता गरेका छ, सुकुम्बासी आयोग खारेज गरेका छ, गोली ठोक्या छ, उस्तै पर्यो भने दुर्गा दाईलाई पनि केही गरिदिन सक्छ, सरकारले रहर गर भने गरिदिन सक्छ। अब बाढीले सबभन्दा बढी डुबायो प्रदेश नम्बर 1, प्रधानमन्त्रीज्यूको भ्रमण भयो प्रदेश नम्बर 7। सुदूरपश्चिमलाई त्यस्तो हेर्ने प्रधानमन्त्रीले लेखराज दाईको कपाल कालो किन नबनाइदियो? सुदूरपश्चिमको त समस्या सबै समाधान गर्छु भन्नुहुन्थ्यो, बाँकी छ दाइ, त्यो चाहिँ एउटा बाँकी छ, सरकारलाई छोडिदिनु भएको छ। अनि सबभन्दा चाहिँ के रहेछ भने फेरि पनि मलाई लागेको चाहिँ अहिले हामी बुढा नीलकण्ठको शासनकालमा छौँ। चाँडै नै एक्टिभली काम गर्ने, हिम्मत बोकेको, देश बदल्ने र मानसिक रूपमा हेर्दाखेरि शारीरिक रूपमा पनि उहाँ तन्दुरुस्त त हुन नै हुनुहुन्छ। गिनिज बुकमा यसै नाम भएको छैन उहाँको, दुईटा किडनी भएको अरू को छ भन्नुहुन्छ। ए चारवटा भयो, चारवटा भयो, फेरि कम हुने बित्तिकै उताबाट फेरि कार्यकर्ता यस्तो जागरुक छ क्या, फेरि छोड्दैन, काम गर्न छोड्या किडनी पनि माया गरिरहनु भएको छ। र बौद्धिक हिसाबले, योजनाको हिसाबले, सम्बन्धको हिसाबले, सबै हिसाबले हामी युवा भन्दा पनि अझ युवा व्यक्तित्व हुनुहुन्छ। यहाँको यो युवा भयो अझै अगाडि बढोस्। हुन त अब दुर्गा दाईको हजुरबा जिजु बुवा पनि अझै तन्नेरी हुनुहुन्छ फेरि, भनेपछि अब उहाँको बुबा नै तन्नेरी हुनुभएकोले गर्दाखेरि उहाँको तन्नेरी पनि अझैसम्म अझै निरन्तर रहनेछ। र यो राजनीतिको अन्तिम उद्देश्य सत्ता प्राप्ति होइन, राजनीतिको अन्तिम उद्देश्य शक्ति हासिल गर्नु होइन, अन्तिम उद्देश्य भनेको देश समृद्ध बनाउनु हो र जनता सुखी बनाउनु हो भन्ने भावनाको साथमा समृद्ध नेपाल सुखी नेपालीको जुन अभियान, महाअभियान चलाउनु भएको छ, यो निरन्तर अगाडि बढ्नेछ। र मेरो आत्माले भन्छ, केपी ओली एउटा व्यक्ति मात्र होइन, केपी ओली एउटा अभियान हो। केपी ओली भनेको एउटा व्यक्ति मात्र होइन, नेपाली जनताको आत्मविश्वास हो। केपी ओली हरेक विकासप्रेमी नेपालीको मुटुभित्र धड्किरहनु भएको छ। यो कुरालाई मध्यनजर गरेर सबैको अभिभावकत्व लिँदै सबैलाई समेट्दै देश बदलिदिनु होला। विशेष गरी युवा पुस्तालाई माया गर्नुहुन्छ। हाम्रा छोराछोरी हाम्रै काखमा खेलाउन पाइयोस्, युरोप अस्ट्रेलिया बेच्नु नपरोस्, त्यो हिम्मत भएको देश बनाइदिनु होला, जसले आफ्नो देशमा जन्मेका बच्चालाई यही देशको माटोमा काम गर्ने वातावरण बनाइदिन सकोस्। र अन्तिममा राष्ट्रियताको विषयमा म आफ्नो कुरा पनि राख्छु तपाईँलाई थोरै। यसमा हामी कमजोर नबनौँ। कहिलेकाहीँ हामी तुइन काट्दा पनि चुप्प लाग्छौँ। हाम्रो सरकार यस्तो छ कि तुइन काटिदिँदा पनि सरकार कम्फर्टेबल छ, अनकम्फर्टेबल केही छैन, आनन्द बिन्दास छ। फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि, बाँच्नु भनेको नमर्नु मात्रै होइन मित्र, चाहिन्छ अलिकति स्वाभिमान पनि। धेरै कचल्टियो मुद्दा अब त पार लाउने बेला भयो, धेरै कचल्टियो मुद्दा अब त पार लाउने बेला भयो, सिमानामा छिर्नै नमिल्ने बार लाउने बेला आयो। हाम्रा हरेक समस्याहरूमा अझ नुन चुक छरिरहन्छ छिमेकी, कहाँ छ बलभद्रको तरबार, फेरि धार लाउने बेला आयो। हामी कमजोर छौँ भन्ने चाहिँ नठानौँ, मेरो विनम्र अनुरोध छ। नेपाली वीरताको गाथा बोकेको जाति हो। सङ्गीत बन्न एकै तालमा बज्ने धुन चाहिन्छ, सुरुदेखि अन्तिमसम्म एउटै जुनुन चाहिन्छ। सङ्गीत बन्न एउटै तालमा बज्ने धुन चाहिन्छ, सुरुदेखि अन्तिमसम्म एकै नाचको जुनुन चाहिन्छ। युद्ध जित्न ठुलो फौजले मात्र हुँदैन, युद्ध जितिरहने बहादुर पुर्खाको खुन चाहिन्छ। त्यसैले लिपुलेख, कालापानी र लिम्पियाधुरा फेरि नेपाली भित्ताले नापिनेछ, इतिहासका पुस्तकमा फेरि नेपाली वीरताको गाथा छापिनेछ। फिर्ता लैजाऊ तिम्रा विस्तारवादी बुटहरू, नत्र बुटसँगै बुटभित्रको खुट्टा पनि काटिनेछ। र अन्त्यमा सर्वोच्च शिखर सगरमाथा संसारको धुरी हुन्छ, संसारमा नेपालीको पहिचान नै बहादुरी हुन्छ। छिमेकीले यो कुरा बिर्सियो होला, हाम्रोमा त चुरोट पनि खुकुरी हुन्छ र रक्सी पनि खुकुरी हुन्छ। र फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू पूर्वीय दर्शनको गाथालाई फेरि रिभाइभ गरिदिनु भएको छ। पूर्वीय दर्शनप्रतिको नेपालीहरूको मर्दै गरेको, मुर्झाउँदै गरेको विश्वासलाई फेरि एकचोटि उठाइदिनु भएको छ। हाम्रो सभ्यताको गरिमालाई फेरि अर्को एउटा उचाइमा पुर्याइदिनु भएको छ। हाम्रा आयुर्वेद, हाम्रा पौराणिक विज्ञानहरूलाई फेरि पनि जन्माएर हुर्काउने ठाउँतर्फ अगाडि बढाइदिनु भएको छ। फेरि पनि मेरो विनम्र अनुरोध छ, नेपालीपनमा विश्वास गरौँ, नेपाली मनमा विश्वास गरौँ, नेपालीत्वमा विश्वास गरौँ र यसको नेतृत्व गर्ने आदरणीय सम्माननीय व्यक्तित्व केपी शर्मा ओलीज्यू र उहाँको सम्पूर्ण पार्टीलाई पनि शुभकामना, शुभेच्छा, हार्दिक आभार पनि प्रकट गर्छु कि कमसेकम देशको पक्षमा बोल्ने हिम्मत भएका मान्छेहरूलाई फेरि बोल्ने आँट प्रदान गर्नुभएको छ। यो देश बदलिन्छ, यो देश बन्छ भन्ने विश्वास चाहिँ कमसेकम जगाइदिनु भएको छ। फेरि पनि हृदयभित्रबाट धन्यवाद, आभार, कृतज्ञता प्रकट गर्दै सम्पूर्ण मञ्चासीन नेताज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्छु। यति।
जोडेर बुद्धि भएको टाउको झुकाएर सेवारो नमस्कार भन्दा उताबाट पनि फर्काउनु पर्छ भने सेवारो भन्ने होइन, ताली बजाउने हो। त्यसै गरी हाम्रो पूर्व प्रधानमन्त्रीज्यू तथा संविधान सभाका अध्यक्षज्यू लगायत हाम्रो यस झापा जिल्ला पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण मैले मान्नुपर्ने शिर झुकाउनु पर्ने सबैजनालाई दशमलाई जोडेर फेरि पनि नमस्कार। बेसरी धेरै धेरै यो आउँदै गरेको शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यति भनेपछि भूमिका बाँध्यो हजुर, अब केटो लाग्यो। यति भएपछि सबै हजुर आकाशले बाँधे पातालाई बाँधे यति भएपछि। अब त्यहाँबाट यहाँ आउनुको मेन कारण के भनेदेखि दुईटा सुँगुर बेचेर किनेको नयाँ पेन्ट त्यहाँ त देखिएन नि त। अस्ति दसैँमा किनेको हजुर, हेर्नु दसैँमा किनेको भित्रपट्टिबाट आएको दुईटा मुसो यहाँ छिरेर त्यहाँबाट निस्केछ। तर दुईटा सुँगुर बेचेको र पनि भित्रबाट सिलाएर भए पनि अझै दुई दसैँ लाउँछु भनेर आँट गरेर केटो हिँड्यो। अब राईको छोरो लिम्बूको भान्जो हजुर, मेरो मामा श्री यहीँ हुनुहुन्छ, फेरि मामा हजुर सेवा गर्ने। अब अहिले यहाँ के छ भनेदेखि संसारभरि नै कम्युनिस्ट त यसरी हिट खाएर आयो कि नारै पो आयो त हजुर, मास्कमा जो हेर्नु न मास्क बाँध नबाँध्दा त छिर्नै दिँदैन। अनि जोसुकै हेर्नु मास्क बाँध अनि मात्रै छिर्ने। अब सबै यहाँ अहिले मास्क बाँध्नु भएका अनि नबाँध्नु भएका, आज टिका लाउनु भएका, आउन रेडी हुनुभएका सबैलाई स्वागत पनि, I love you पनि। सबै रातो टिका लगाएर हेर आमामामा झलक्क देखिएको छ, दसैँ सकिए पनि फेरि आएको जस्तो भइरहेछ। यसपालि लकडाउन, योभन्दा अगाडिको लकडाउनमा एकदमै ठुलो उपलब्धि भयो हजुर मेरो, घर लाएकै छोरो जन्मेको लकडाउनमा नि हजुर इन्टरनेट चलेन, छोरो पो हजुर। इन्टरनेट चलेको भएदेखि लगभग छोरो अझै एक वर्षपछि हुन्थ्यो। त्यो इन्टरनेट झ्याप्पै गइदियो कि हजुर, 9 महिनामा छोरो भएछ। छोरो जन्मेपछि हजुर ठ्याक्क छोरो हुर्काउनुको लागि सेकेन्ड लकडाउन भयो नि त। सेकेन्ड लकडाउनमा पनि झन्डैले हजुरको इन्टरनेट गएको हजुर, झन्डै इन्टरनेट गऱ्यो। तर पनि खै गयो कि जस्तो पनि लाग्छ, अहिले थाहा हुँदैन, अब 9 महिनापछि पनि थाहा हुन्छ। मलाई भन्नुपर्ने कुरो के भने हजुर, लकडाउनले गर्दा छोरोलाई चाहिँ राम्ररी आफैले काखमा राखेर हुर्काउन पाइयो हजुर। लकडाउनमा छोरो संसार सबै हाँस्छन् मेरो अनुहार देखेर, मेरो छोरो मलाई देखेर आफै तर्सिन्छ। आफै छोरोको सातो जान्छ भनेर हजुर मास्क लाएर छोरोको अगाडि मास्क लाएर आउँदा आउँदा पछि त छोरोले मलाई चिन्दैन कि भनेर फोटो पनि बोकेर हिँड्छ छोरो। छोरोलाई हुर्काउनको लागि अब सबै लकडाउन, कोक्रो पाइएन, खुट्टामा राखेर गर्दा गर्दा नि हजुर यति धेरै हल्लाइएछ कि, यति धेरै हल्लाइएछ कि अस्ति दसैँमा टिका लाउनु ससुराली गएको छोरो उता पल्लो सिटमा छ, म यतापट्टि टिका लाउँदैछु, खुट्टा त है। अहिले त छोरोलाई कस्तो लाग्दो रहेछ भनेदेखि यो मान्छे चाहिँ मलाई हल्लाइदिने मान्छे हो, बाउ होइन है। अब अलिकति चस्मा खोलेर पनि अलिकति I to eye contact सहित दिनु पर्यो। अब खासमा म आज हिँडेको काठमाडौँ हजुर, अलिकति त भन्नु पऱ्यो नि हजुर होइन। हिँडेको काठमाडौँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू अध्यक्षज्यूसँग ठ्याक्कै एयरपोर्टमा आँखा जुधो, मास्क लगाएको छु र पनि उहाँले मलाई चिन्ने, मैले उहाँलाई चिन्ने, एक एकवटा सिग्नल छ क्या हजुर, गर्नुभयो, मैले पनि गरेँ। मास्कमै छौँ दुईजना, कुरो भइसक्यो, सेन्टरले टिपिसक्यो, अनि गर्नुभयो उहाँले, मैले गरेँ, उहाँले गर्नुभयो इसारा क्या हजुर। बुझ्नेलाई त हजुर झापाली पानी खाएको, अरूले त 11 खाने हो, हामी दुईजना सुरुमै 12 को खाएको। अनि ओहो गरे फेरि उहाँले गरेपछि हस् त हजुर भनेर एकैचोटि यहाँ आइपुगेको क्यान्सल मलाई देखेर। र अब उहाँको कुरोलाई मैले कसरी नकार्ने हजुर है। मलाई सबैभन्दा म यो राजनीतिक भाषा अलिक बुझ्दिनँ क्या हजुर, कलाकारिताको हिसाबले भन्नु पर्दाखेरि म चाहिँ केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुलो फ्यान हजुर। यदि काहीँ नाप्न जोख्न मिल्छ भने म उहाँको ठुलो फ्यान हजुर। अघि राजा राजेन्द्रज्यू यहाँ पुरा उफ्रेर जानुभयो, बुरुक बुरुक उफ्रिनुभयो, 35 मिनट 40 मिनट उफ्रिनुभयो। अब अहिले भरे उहाँले 15 मिनट जति बोलेर उहाँको कलाकार भएर के गर्नु, म कलाकार भएर के गर्नु, टिकटकमा मेरो आउँदैन, भरे उतै गयो। केही मेरो त केही आउँदैन। मैले भने अघि स्टेज पछाडि किन उफ्रिरहेको, बा हुनुहुन्छ थोरै दिएको भए भइहाल्छ नि, उहाँले भरे पुग्नै दिनुहुन्छ भित्तैसम्म भनेको हुनु त हो, मैले ट्राई गरेको भन्दै थिएँ, म पनि ट्राई गरेर आउँछु बस्दै गर भनेको। उहाँको अगाडि कहाँ हुन्छ हजुर? आमामामा, बरु हामीले भनेको कुनै चिज कुनै डायलग रिपिट हुनसक्छ, उहाँको त रिपिटै नभइकन अहिले त हुँदा हुँदा गिनिज बुकसम्म आइपुग्यो। दिएको दिएकै हजुर, दिएको दिएकै दिएको दिएकै सुन्ने मान्छेहरू अब त हेर्दिनँ, युट्युब नलगा भन छोरीले टिकटकमा उहाँकै भयो। टिकटकमा सुद्धा उहाँ आइसकेपछि त अरूले के भन्छन् होला, हे भगवान्। टिकटकमा मैले हजुरलाई फलो गरेको थिएँ, अब कसरी उहाँलाई फलो ब्याक गर्नु भन्नु होला फेरि, तर फलो गरेको छ हजुर, सबै हेर्छु म, त्यसरी राम्रो छ। एक लाइन गीत गाउँछु, सबैजनाले ताली पनि बजाउनु पर्छ, हुन्छ हजुर? खासै गायक त होइन, र पनि अब यहाँ आइसक्दाखेरि झापाली केटो एउटा गीत मैले चाहिँ अस्ति अलि यो बोर्डरको केटो भएर इन्डियाको थोरै हिन्दीलाई मिसाएर नेपाली पनि त्यसमा नेपालीमा हिन्दी ल्याएर अलिकति रिमिक्समा पनि अझै रिमिक्स प्रिमिक्स गरेको छु। त्यो चाहिँ हजुरहरू सबैजनाले सँगसँगै ताली बजाएर गाउनुभयो भने अझै मजा आउँछ, हुन्छ हजुर? यो जोस पुगेन, हुन्छ हजुर? पछाडि हुन्छ हजुर? ओके। दुर्गा दाइकोमा त अलिक खतरै आएको थियो, के गर्नु होला, आएन दाजु, जति ट्राई गरे नि आएन। दाजुकोमा त आँखमा डाइलग पछि ताली, मैले दाइ वाह, मैले माने दाइ, उहाँ दाइको त्यहाँबाट उठ्ने बित्तिकै जुरुको उठेर ढ्याक्क ज्याकेट खोलेको सञ्जय दत्त जस्तै देखेँ मैले। ढ्याक्क आएर यस्तो दिनुभयो कि डाइलगै पछि ताली, आफू जति बल गरे पनि आएन। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। सबैजना ये दोस्ती हातमाथि, हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। तेरा गम मेरा गम काले बुमको आलु दम खाइदे ग्वाम की ग्वाम। काभ्रा बोटे काका गब्बर सिंह डाका then ड्याङ की ड्याङ। बसन्ती कुत्तों के सामने मत नाचना। Thank you very much, धेरै धेरै धन्यवाद। फेरि पनि ताली बजाउनु भयो भने म रिसाउँदिनँ। Thank you हजुर। हजुर नेक्स्ट आमा सिडीमा जस्तै नेक्स्ट भन्छन् साथीहरू, अझै नाच भने जस्तो। हजुर अब हजुर एक लाइन गीत गाउँछु, सबैजनाले सेल्फी खिचौँला ए माया छुट्ने बेलैमा, लाली सुहाउँछ ए माया तिम्रो गा। ताली बजाउने त म छुट्टै लिएर आउनुपर्छ है क्या हो साथी। सबैजनाले एकैचोटि झ्याम झ्याम बजाउँदा मजा आउँछ क्या हजुर। सेल्फी खिचौँला ए माया छुट्ने बेलैमा, लाली सुहाउँछ ए माया तिम्रो गालैमा। सेल्फी खिचौँला ए माया छुट्ने बेलैमा, लाली सुहाउँछ ए माया तिम्रो गालैमा। यति भन्दै मेरो दुई चारवटा शब्दहरू। हजुर हजुर 1914 युद्ध लड्दा पाएको मैले तोपमा, तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोकमा। देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छौ झुङ्गा आएको, काट्दिउँला बरु जम्मै, हे काट्दिउँला बरु जम्मै। Thank you very much. सेवारो सेवा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि नवप्रवेश गर्नुहुने सबैजनालाई स्वागत गर्दै र यहाँ आउनुभएका अन्य जिल्लाबाट आउनुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई पनि स्वागत गर्न चाहन्छु। गणेश काका, त्यसो हाम्रो विष्णु काकालाई पनि मेरो नमस्कार। लभ you हजुर, thank you so much. Bhanubhakta दाईलाई पनि स्वागत छ दाई, thank you. फेरि पनि धन्यवाद मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा झापा जिल्ला कमिटीलाई फेरि पनि मनदेखि, र हजुरलाई पनि स्वागत छ आफ्नै ठाउँमा। है मैले स्वागत भन्दा कुट्ने हुन् कि आफ्नै ठाउँमा आफै स्वागत भन्दै थियो। हजुरलाई फेरि पनि अनेक किसिमको स्वागत छ, मिलाएर बुझ्नु होला। Thank you, हस्, thank you, thank you, सेवा, thank you, नमस्ते।